तिनजनाले ग भन्ने, ग यता प प ह ह सा ग प। ल भन्नु त राम्रोसँग सुर लाएर भन्नु त।
थाहा भएन।
नाइ नाइ, तपाईँले कुरै बुझ्नु भएन। तपाईँ गमा जानु पऱ्यो क्या। यता चारजना, यता चारजना सामा जान्छ, यता चारजना गमा जाउँ, यता चारजना पमा जाउँ। प आफ्नो मात्रै याद गरिराख्नु क्या। सा एकजनाले प, ग एकजनाले प। साको चाहिँ यो गलत हो, ग यो याद गरेर ग, अनि यताले प सा ग प छ नि त नोट त, सा ग प हो नि त है त। ल यता सा भनिराखौँ त,
सा।
नानी एकछिन प नभन्नु फेरि ल भनिराख्नु है, सा ग ग ह प। ल हार्मोनियम बज्नु अब। ल आफ्नो कानमा याद गर्नु त, आँखा चिम्लेर। ल यही बजाएर लु। ल हार्मोनियम आफै बज्छ कि बज्दैन फिल गर्नु भएको छ? भनेको हो नि तपाईँले पहिला भन्नु न, तपाईँको स्वरै पुगिरहेको छैन क्या। नोट अर्को भयो, कसले अर्को नोट लाग्यो, त्यो त सानै भयो। ग ग ग नहल्नु नहल्नु, एकदम ध्यान दिएर लगाउनु ग। ल है, यो कर्ड बन्छ क्या। अनि मैले कुन स्केलबाट गीत गाउनु भन्ने थाहा हुन्छ। वाह, अब हार्मोनियम बजाउनु पर्दैन, हार्मोनियम आफै बज्छ। ल अब एकचोटि यताबाट सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यहाँ यताबाट चाहिँ प ध अनि ग म प ध नि सा रे ग, यहाँबाट चाहिँ प सा ग प प ध नि सा रे ग म प सम्म पुग्नु पऱ्यो है त। हामी बिचको है त। ल वान, ल 1 2 3 4।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा
एकछिन एकछिन एकचोटि यता पर्फेक्ट हुन दिउँ। नयाँ चार काउन्टसम्म बस्नुपर्छ, न त कड थाहा हुँदैन है। प ध नि सा सा नि ध प म
सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा
ल ग रे सा नि ध प ग प ध नि सा रे ग ग रे सा नि ध प म सँगसँगै भन्नुपर्छ।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा
ग म प ध नि सा रे ग रे सा नि ध प
सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा ग रे सा प म ग रे सा
अब यहाँ पर है,
रे ग म प ध नि सा ग रे सा प म ग रे सा सा रे ग म प ध नि सा
नआत्तिनु है, नोट याद गर्नुपर्छ क्या। गरौँ गरौँ। यता फेरि फेरि 1 2 3 4।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा
म ग रे सा नि ध प प ध नि सा रे ग म प प म ग रे सा नि ध
ग रे म ग
निभ्यो त के भयो?
एक्सचेन्ज गर्नुपर्छ।
रेकर्ड गरेर।
मलाई पनि त्यस्तै लाग्छ।